लोकल कुखुराको मासु अनि आगोमा पकाएर कसले खानु भएको छ? एकदम टेस्टी हुन्छ। यहाँ हामीले पनि बनाएर खाँदैछौँ।
एउटा धोक्रोले नि खान्छ।
के आमालाई माग भने बुवाले? बाउ पनि बाउ नै रहेछन् है।
बाउ नै त हो त हजुरबा भने।
पानी थप्ला आमालाई चाहिँ धोरो माग भने हो त। लु।
आमाले देखे हुन्थ्यो सबै अनि बुवा।
कसको घरमा त्यस्तो छ, घरका सबै कुरा आमालाई थाहा हुने, अनि त्यसपछि केही चाहियो भने आमालाई नै गुहार्नु पर्ने। हाम्रो घरमा पनि त्यस्तै छ, सुनिहाल्नुभयो। केही चाहियो भने पनि आमालाई आमा चाहियो भन्नुपर्ने। यो कुखुरा भुत्ल्याइवरी अनि यो बाँकी भएको अलिअलि रौँ डढाउनलाई यहाँ हामीले आगोमा डढाइरहेको छौँ। अनि यो अघिदेखि कुखुरा भुत्ल्याउने अनि त्यसपछि यसरी डढाउने चाहिँ को भन्दा चाहिँ हाम्री दिदी हुन्। मासु खानु परिसकेपछि यिनले सबै कुरा गरिहाल्छिन्, काट्दैछिन्। यहाँ कताबाट काटौँ कताबाट काटौँ भइरहेछ, कुखुरालाई कताबाट काट्न सुरु गरौँ भनेर दोधारमा परेर बसिरहेको थिइन्, काट्न थालिन्। ल सबै निकालिन् काटेर। हाम्रा घरमा दिदीहरू यसरी कुखुरा काट्न मासु काट्न चाहिँ एक्सपर्ट छन्। पहिला पहिला आमाहरूले गरेको चाहिँ म सानो हुँदा देखेको थिएँ, तर ठुलो भइसकेपछि चाहिँ त्यस्तो देखेको छैन। उता आमाले खाना बनाउँदै हुनुहुन्छ, आगोमा पकाएको भात कतिले खानु भएको छ? यसरी आगोमा पकाएर खाने गर्नु चाहिँ कतिजनाले भएको छ? यो धेरै जति गाउँमा बस्नुहुनेहरूले चाहिँ खानुहुन्छ, किनकि गाउँमा चाहिँ आगोमै पकाएर, अझै पनि हामी आगोमै पकाएर खान्छौँ नि त गाउँमा। गाउँमा जो जो हुर्किनु भएको छ, जो जो गाउँबाट आउनु भएको छ उहाँहरूले चाहिँ खानुहुन्छ। तर यो सहरी एरियातिर रहनु भएको साथीहरूलाई चाहिँ नयाँ हुनसक्छ। ल अघि काटेको मासु हामी पकाउन थाल्यौँ, आमाले पकाउँदै हुनुहुन्छ। तेल हालिसक्नुभयो, मेथी हालिसक्नुभयो, आगो मजाले बलिरहेको छ। अनि मासु पनि हामी आगोमा पकाउँदैछौँ। आमाले यो के भन्छ सुप हाल्नुभयो मासुमा। हाम्रो आमाले जहिले सुप हाल्नुहुन्छ, मिठो हुन्छ सुप हालेको, ट्राई गर्नुहोला। हरियो लसुन पनि हाल्नुभयो। अनि त्यसपछि यो के भन्छ लसुन अदुवा खुर्सानीहरू पिनेको पेस्ट पनि हाल्नुभयो। आमाहरूले पकाएको मासु यसै पनि मिठो हुन्छ, मासु मात्र नभएर हरेक खानेकुरा। बेसार हाल्नुभयो। आमाले मासु बनाउँदै हुनुहुन्छ खाना दिनको लागि। अनि त्यसपछि यो जिराको धुलो हाल्नुभयो, चलाउँदै हुनुहुन्छ पुरा। लसुन जिराको पेस्ट, अनि त्यसपछि पिनेको लसुनहरू अदुवाहरू हालेर पुरा चलाइरहनु भएको छ, तेलमा पकाइरहनु भएको छ। ल मासु हाल्नुभयो, लु एक करै भएछ मासु, एक थाल मासु एक करै भयो कराईमा हाल्दाखेरि। ट्याङ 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 चलाउँदै हुनुहुन्छ पुरा। अनि यो मासुको भिडियो खिच्ने म चाहिँ कहिले पाक्ला र खाउँला भनेर हेरेर बसिरहेको थिएँ। मासु कहिले पाक्छ अनि त्यसपछि खाउँ भन्दै पुरा चलाइरहनु भएको छ आमाले। अनि आगोमा पकाएको खानाहरूको चाहिँ स्वादै अलिकति फरक हुन्छ।
यो खाइराख्नु भएकोहरूले चाहिँ ध्यान दिनुभयो होला, आगोमा पकाएको खाना चाहिँ कस्तो हुन्छ भनेर, ती खानाहरूको टेस्ट कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले अनुभव गरिरहनु भयो होला। खाने साथीहरूलाई त थाहा छ कस्तो हुन्छ, कस्तो खालको स्वाद आउँछ भनेर चाहिँ। मजाले चलाइरहनु भएको छ। यो सबै मासुलाई अघि लगाएको मसलाहरू मोल्नको लागि पुरा चलाइरहनु भएको छ। लु लु अब पकाइरहनु भएको छ। मैले अब चाहिँ तपाईँहरूलाई एकैचोटि फाइनल लुक्स देखाएँ।
डर मात्र आयो। फाइनल लुक्स मासुको यस्तो भयो। यस्तो भयो।
मासु पाकिसकेपछि यसरी थालमा हालेर फोटो खिचियो। यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।